ल नमस्ते, म सृजन आले मगर, लोकदोहोरी गायक। अहिले हामी पाल्पाको पूर्वखोला गाउँपालिका जल्पाको ढोलीमारामा छौँ। यो हामी चाहिँ क्युबी क्षेत्रमा कृषक पनि हल्का फुल्का होइन। हाम्रो यो चाहिँ माथि चुलीडाँडा जाने बाटो पनि पर्छ। भर्खरै भर्खरै निर्माण गरेको बाटो लगभग एक वर्ष पुरा भयो। अहिले हामी लगभग लगभग हाम्रो धेरै माथि आइसकेका छौँ। हामी हाम्रो तल्लो गाउँ यो चाहिँ क्युबी कसरी लगाइएको छ र क्युबीको कति क्षेत्रफल भूभाग चाहिँ हामीले कृषि पकेट क्षेत्र बनाएको छौँ अनि के के भित्रभित्र के के रोपेको छौँ यो सबै हामी एकछिनमा हामी देखाउनेछौँ होइन। मामी सिज दुर्गी सर, जो जसको विदेशबाट पैसा आउँछ बोक्ने कार्य
विशेष काम
हाम्रो उमेश सर र अम्बर सरले मिठो खन्नु भएको छ। उनकी आमा दुर्गी सर आलेजी। यो चाहिँ मल हाम्रो यो ब्रोकाउलीको लागि हामी यसरी ड्याङ चाहिँ निर्माण गर्नुपर्छ। हाम्रो भीम सरले ड्याङ बनाइराख्नु भएको छ। यता खनाइ कार्य हुँदैछ। अझै मान्छेहरू पछाडि आउँदै हुनुहुन्छ जस्तो ऊ चाहिँ हुन्छ। How to roping broccoli अनि बल्ल थाहा पाउली। This is हाम्रो टाइटल।
खाँदाखेरि थाहा पाउली, how to रोप्ने ब्रोकाउली खाँदाखेरि थाहा पाउली।
मिठो हुन्छ भनेर होइन। यहाँ हाम्रोमा बाटो भट्किया छ अहिले चाहिँ।
अनि अब
यो चाहिँ भर्खरै रोपेको हाम्रो एक वर्ष अवधिमा यत्र भएको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ रोपेको होइन, यो टुप्पो यहाँ पुगेको छ। साथमा यो चाहिँ झेक्रो दिनको लागि यहाँ पिल्लर गाड्ने ठाउँ, यसलाई झेक्रो दिनको लागि ठ्याक्कै लगभग अङ्गुर जस्तो हुने भएकोले लहरा बढी हुने भएको कारणले गर्दाखेरि ठुलो झेक्रो दिनुपर्छ। यो चाहिँ हाम्रो लगभग 2 वर्ष भयो यो क्युबी उत्पादनको लागि यो ठाउँमा रोपेको। देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ झेक्रो है, यो झेक्रो यत्रो दिनुपर्छ घरको पिल्लर जस्तै। यो चाहिँ रड यहाँ बस्नको लागि एकदम बलियो छ। अनि यो तारहरू यहाँ माथि गरी अब यसरी बेरिँदै जान्छ। बेरिँदै गए पछाडि यो सबै भरिन्छ, माथिसम्म छ। अनि यहाँ तल ब्रोकाउलीको हाम्रो बियाड के ब्रोकाउली बिउ उत्पादन क्षेत्र हामी अहिले यही रोप्ने हो। तपाईँहरू पछि एकैछिनपछि देख्न सक्नुहुनेछ। यहाँ के के हाल्ने रे भीम सर?
ल यहाँ पहिला मल राख्ने, अनि बिसारीले खरानी मिसाएर राख्ने, अनि मल खरानी बिसारी सबैलाई मलेपछि बल्ल माटोसँग मलेपछि बल्ल बिरुवा रोप्ने।
यसरी खाल्डा खाने पछि होइन बिरुवा रोप्ने
यसो गऱ्यो भने सबभन्दा फाइदा हुन्छ, राम्रो हुन्छ क्या,
फाइदा अनि हामीलाई फाइदा।
हामीलाई फाइदा पनि। ल अब
यहाँ चाहिँ होइन क्युबी रोप्या।
यो पाटामा रोपिएन किबी।
ए यहाँ तलतिर क्युबी मान्छेहरू आइसकेका छ। लगभग लगभग धेरैजना मान्छेहरूको आगमन भइसकेको छ। यता खन्ने कार्य के 3जना, एक आमा दुई छोरा, एक आमा दुई छोरा। अस्तिको के काण्ड रे, के काण्डमा भाइरल भएको मान्छे रे पछाडिको ड्याङको।
झेम्के झेम्के बस्ले दे. यो चाहिँ
कृषक छन् कि छन्।
18 वर्षीय कृषक कोरोना टेन्सन क्या।
म चाहिँ 18 वर्षको कृषक होइन,
18 वर्ष कृषक।
पर्फेक्ट हालेकै पर्फेक्ट कुरा त्यहाँ पर्फेक्ट।
ल अब कान स्वामी झेम्के।
यो चाहिँ हामीले मल मिक्स गरेकै माटोसँग यसरी गर्नुपर्छ।
अनि 18 वर्षीय कृषकजी के छ खबर?
त्यो त गलत हो नि त, गलत लेखिएको त्यो।
गलत लेख्यो। कति वर्ष पुग्नु भयो र?
अहिले थुप्रै पुग्यो।
स्विट 16।
त्यो के हो भन्छ नि।
ठिक छ। प्लास्टिक ओढेर काम गर्दाखेरि कस्तो फिल भइरहेछ?
हामी कोही कोही जस्तो काम चोर छैनौँ।
मलाई हाल्नुहोस् त।
कुटलेर ठिक लिने हो काम।
ठिक छ। पानी परेर फेरि झन् झन् बिरुवालाई एकदम गजब हुने भयो नि त।
इस बार अब कि एउटा ठाउँ मलकाण्ड नाउँदै
ओ पानी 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 पानी।
रोकोडा नि भन्ने अरू थामाले मलाई बर। ओहो
इभिनिङ भएको छ, पानी परेर के बोल्नै सकिरहेको छैन। आज पानीले एकदम डिस्टर्ब गर्यो। हामी यस्तो अवस्थामा छौँ है, कोही पछाडि कोही अगाडि, के गर्नु, अवस्था यस्तो छ खोला। गएर चटक्क नुहाएर तोरीको तेल लाएर कोदोको सुप खाएर अच्छा तरिकाले सुतिन्छ। बापरे, यहाँ अन्तिममा यत्रो खोला आइपुगेर रहेछ त यार। अनि यो सब कहाँ जान्छ
खोला
भन्ने हामीलाई लागिरहेको छ। अर्को भ्लगमा हामी भेट्नेछौँ। आजको लागि यति नै,
कृपया स्टे ट्युन्ड सिर्जनालयको भ्लग।
आजको लागि यति नै। Thank you.